हेलो साथीहरू, welcome back to my YouTube channel। साथीहरू, आज फेरि धेरै पछि म तपाईँहरूको लागि भ्लग लिएर आउँदैछु मेरो कामको होइन। आज शनिबार साबातो सटरडे होइन। मैले सधैँ लुनेदी मन्डेको मात्रै भ्लगहरू बनाइदिएको मेरो कामको, तर आज म शनिबार होइन को कामको भ्लगहरू बनाउँदैछु, भ्लग बनाउँदैछु भनौँ होइन। किनभने अर्को दिनमा नर्मल काम हुन्छ भने venerdì, sabato, domenica 3 दिन चाहिँ अहिले काम राम्रो नै हुन्छ। त्यही भएर मैले चाहिँ आज चाहिँ मेरो कामको भ्लग फेरि लिएर आउँदैछु है त। मेरो भिडियो पुरा हेरेर सपोर्ट गरिदिनु होला। म भरे 12 बजेसम्मको कति हुन्छ तपाईँहरूलाई देखाउँछु। मेरो युट्युब च्यानललाई हेरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूमध्ये कसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, thank you। मैले चाहिँ अहिले मेरो पहिलो अर्डर उठाएर हिँडिसकेको छु होइन। अहिले ठ्याक्कै 7:15 हो, बेलुकाको 7:15। मैले चाहिँ अनि बेलुकाको अर्डर, पहिलो अर्डर हो मेरो आज यो। हाम्रो चाहिँ शनिबार काम है, अरूमा दिनको भन्दा अलिकति राम्रो हुन्छ नि, त्यही भएर मैले चाहिँ अब सोमबारतिरको त मैले बनाइरहेको हुन्छ नि त होइन भ्लगहरू, तपाईँहरूले हेरिरहनु भएको होला। आज चाहिँ त्यही भएर मैले फेरि शनिबारको आज कति कमाउँछ त होइन, म बेलुका 12 बजीभन्दा पहिला तपाईँहरूलाई देखाउँछु है त। ओके। यो चाहिँ पेदोनाले एकदम हल्का चलाउनुपर्छ। पेदोनाले मतलब के भन्छ, पैदल बाटो, पैदल हिँड्ने मात्रै हो यो मार्ग चाहिँ। त्यही भएर चाहिँ एकदम बिस्तारै चलाउनुपर्छ। इटाली, युरोपमा भनौँ होइन, साउथ युरोपतिर अब टाइम चेन्ज भइसकेको छ। अब भरे बेलुकासम्म कति 9:30 सम्म चाहिँ उज्यालो नै भइरहेको हुन्छ आजभोलि। बाटोहरू त फेरि यहाँको काम त बिजोग हुन्छ यी। अब यस्तो छ बाटो। म चाहिँ आइस लिएर जाँदैछु होइन, अलिक त्यही भएर अलिक स्पिड नै चलाउनुपर्छ। यहाँको बाटोहरू हाइवेमा चाहिँ एकदम राम्रो हुन्छ यहाँको बाटो होइन, हाइवे चाहिँ नम्बर 1 हो। तर सिटीभित्र बाटो एकदमै खराब हुन्छ सिटीभित्रको बाटोहरू, किनभने सिटीभित्र केही बिग्रिए पनि खनिहाल्ने हो होइन, बिजुलीको अनि पानीको लाइन, त्यसपछि ढलहरू सब अनि यो रोड तल छ, अनि एउटा केही हुने बित्तिकै रोड खनिहाल्ने हो। बाटोहरू यस्तो छ। साथीहरू, म चाहिँ यहाँ फुलको अर्डर पऱ्यो आज, मेरो फुलको अर्डर। आज फुल बेचेर यहाँ फुल रेडी हुँदैछ।
होइन। यो एरिया चाहिँ पेदोनाले एरिया हो होइन। बिस्तारै चलाउनुपर्छ, चाहिँ चलाउनु पाउँदैन, एलाउड छैन। है, राइडरहरू सामान ल्याउन जान अलिक गाह्रो पर्छ नि त होइन, त्यही भएर पुलिसले पनि केही पनि गर्दैन, तर चलाउनु चाहिँ बिस्तारै चलाउनुपर्छ।
हरे राम हरे कृष्णको गुरु हिन्दू धर्मको प्रचार प्रसार गर्नेहरू छ है। यहाँ सबातो दोमेनिका चाहिँ बाटोमा चाहिँ यो पाइदोना हालेमा मान्छे त फुल हुन्छ, फुल। अहिले चाहिँ एकछिनमा अलि आँधेरो आँधेरो भयो होइन, अब अलि आँधेरो आँधेरोमा मान्छे चाहिँ टन्नै हुन्छ क्या। यो पनि राइडर हो। धेरै जस्तो अब राइडरहरू नै हुन्छ यहाँ। यो सायद यो पनि राइडर होला, यो गाडी धेरै जस्तो गाडीमा पनि गर्छ। राइडरहरू मूर्ख हुन्छ, मूर्ख। राइडरहरूले चाहिँ कहाँबाट कसरी घुमाउँछ भन्ने। धन्न मान्छे हातमा थिएन। सिग्नल अन भएको बेलामा मान्छे हिँडिदिएर आइरहेको हुन्छ। Consegna a domicilio लेखेको, यो पनि राइडर हो। यसले पनि अब हामी जस्तै हो, तर यसले गाडीमा गर्छ होइन। म्याक्सिमम् इटालियनहरूले गाडीमा गर्छ होइन। Cross the road, cross the road, cross the road.
साथीहरू, अब लगभग रात परिसकेको छ। अब चाहिँ रात पर्न लागि आँटिसक्यो। अब 9 बजेको छ ठ्याक्कै। अब आधी घन्टा 9:30 तिर चाहिँ अब लगभग अँधेरो भइसक्छ। अब चाहिँ लगभग रात परिसक्यो भन्ने हुन्छ होइन। रोडमा अब लाइटहरू बाल्न सकिँदै थालिसकेको छ। अहिले चाहिँ मेरो गाडी छ। यहाँ चाहिँ होम ब्रिज पनि कत्रो ठुलो ठुलो बनाउँछ क्या होइन। मेरो चाहिँ आज ब्रेक चाहिँ राम्रो लागिरहेको छैन ब्रेक। होम ब्रिज लगाएर यति ठुलो पेदोनालाई पनि होम ब्रिज पनि हुने गरी बनाउँछ यिनीहरूले, यति ठुलो बनाउँछ कि। यसमा चाहिँ डट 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 भएकोमा चाहिँ लाइन क्रस गर्न पाउँछ। अन्त।
एउटा कुरा छ, इटालियनहरू कम्प्लिमेन्ट दिन चाहिँ पछि चाहिँ पर्दैन होइन। मैले लगाएको यो टी सर्ट एकदम राम्रो छ, molto bellissimo, dove comprare भनेर भन्छ होइन। मैले भनेको OVSमा किनेको, यो कपडा OVS भनेर भनेको, अब bellissimo भन्छ। यिनीहरू चाहिँ के अरे कम्प्लिमेन्ट दिन चाहिँ पछि पर्दैन। हामी चाहिँ अब नेपालीहरू अब त्यस्तो तारिफ गर्न, अरूको तारिफ गर्न चाहिँ रुचाउँदैन नि त होइन। तर यिनीहरू चाहिँ तारिफ चाहिँ गरिहाल्छ यिनीहरूले। मान्छेले खुसी बनाउनलाई भने पनि, नराम्रै हो भने मान्छेलाई खुसी बनाउन यिनीहरूले तारिफसँग क्या के bella भनिहाल्छ नि क्या यिनीहरूले। त्यो मान्छेले खुसी बनाउन चाहिँ यिनीहरूले जानेको छ। Ciao. ठ्याक्क मेरो पहिला सुसीमा सँगै काम गरेको फिलिपिनो भेटेँ। ओ, zitto, zitto. Contromano, मान्छे नदेखेको मैले। यहाँको रोडहरू यस्तो बिजोग हुन्छ भित्रभित्र। Pronto?
Mi si chiude la porta. E sotto come apro la porta? È così, non va bene.
Come? Pronto?
Sto scendendo, sì.
Va bene. यहाँ फेरि बाटो चाहिँ बनाउन लागेको रहेछ यहाँ। पुरै माथिको पुरै खुर्काएर राखेको रहेछ यहाँ बाटो चाहिँ। ए, टायर त अर्को अर्को ठाउँतिर भएको छ त। पुरै छाला खुर्का जस्तो खुर्काएर राखेको रहेछ नि। ल हेर, ल हेर, ल हेर। एकतिर एकतिर भएको छ। 118। यो चाहिँ ट्रेनको लिक हो यो चाहिँ।
Ciao.
Pronto, sono rider.
Ciao, sei giù?
Sì, sì.
Ok, scendo. Ciao.
अहिले अरूले हिँडेर गएको ठाउँमा फेरि एउटा राइडरले फेरि गलत अर्डर उठाएर लगेर गएछ होइन। फेरि मलाई भनिरहेको थियो कि, चिन्छ तिमीले, चिन्छ भनेर। ए, राइडर त नाम त कहाँ चिन्छु होइन, नाम त मैले कसैको चिन्दैन, मान्छेहरू पनि चिन्छु भनेको। Oh mamma mia, come fa भन्छ। ए, non conoscere nome io. Quando la vedi la persona, sì, però nome non li conosce. भनिदिएको, ए, come fa भनेर भन्छ। यता छिर्नु पऱ्यो। चोरीको बाटो यस्तै हो। राइडरहरूले चोरीको बाटो हिँड्नुपर्छ, नत्र अन्त पैसा कहिले कसरी कमाइन्छ फेरि, होइन? अब आज फेरि के गर्नु, केटाहरूले मारे बोलाएको छ होइन, समुद्रतिर। केटाहरू चाहिँ अब समुद्र गएको छ अरे, आउनु भनेर भनेको छ। अब कति बज्यो? ठ्याक्क 10 बज्न लाग्यो बेलुकाको। अब एक दुईवटा हानेर अब लाग्नु पर्यो समुद्रतिर म पनि, होइन? अब त्यस्तै गर्नु पर्ला, के हुन्छ। अमरिज कत्रो ठुलो छ, अमरिज, अमरिज। साथीहरू, म चाहिँ अब मारे जाने भयो होइन, समुद्रमा जाने भयो। किनभने साथीहरू नुहाउनको लागि समुद्र गइसकेको छ अघि नै, 7 बजीतिर नै होइन। उनीहरूले मलाई फोन गरेर बोलाएको बोलाइ छ। त्यही भएर म चाहिँ अब मारे जाने हो नुहाउनलाई होइन। काम चाहिँ मैले अब आज यति नै गर्ने भयो होइन, किनभने अहिले 10 बजेर लगभग 10:30 भनौँ न होइन, 10:30 भएको छ। पुरै काम गर्न पाइनँ मैले होइन, पुरै के अरे टाइम काम गर्न पाइनँ मारे जाने भएर। अब मैले अहिले 10:30सम्म कति काम गरेँ त भन्ने म चाहिँ तपाईँहरूलाई होइन देखाइदिन्छु होइन। अहिले टाइम पनि देखाइदिन्छु। टाइम चाहिँ अहिले ठ्याक्कै यहाँ 10:30 हुनलाई 10 बजेर 28 मिनट गएको छ भने अब म तपाईँहरूलाई के अरे मेरो आजको कमाइ चाहिँ कति भयो त भन्ने कुरा देखाउन जान्छु है त। ओके, आज मैले जम्मा 103 रुपियाँ कमाएँ। आज मेरो 2 घन्टा जति टाइम थियो होइन। 2 घन्टाको टाइममा केही नभने 30-35 रुपियाँ कमाइन्थ्यो होइन, 130-40 रुपियाँ हुन्थ्यो होला आजको कमाइ। तर म अब चाहिँ जाने नै भयो होइन, त्यही भएर चाहिँ आजको यति नै। ओके साथीहरू, तपाईँहरूले आजको मेरो भ्लग कस्तो लाग्यो? मेरो यो भ्लगलाई हेरेर सपोर्ट गरिदिनु होला र तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, thank you, see you again. अर्को भिडियो फेरि चाँडै आउँछ है त तपाईँहरूको लागि।